Greetings, everyone. Welcome back to your favorite student podcast, Sikkim Student Spear, brought to you by SKM Student Wing and, of course, supported by Sikkim Supreme. And for this segment, ladies and gents, I just have a very simple question for you. What does Sikkim not even have? I mean, we just seem to have it all: the best infrastructure, the most proper healthcare, the most attractive tourist destinations, and for the sports enthusiasts, we also have our very own Premier League, the Sikkim Premier League. Therefore, for today's Achievers segment, ladies and gents, we have brought you right here at the hub of sports in Gangtok, Paljor Stadium, hopefully to get a deep cut into one of the biggest, most attractive sports events of the year, the Sikkim Premier League. So we'll just have a small interaction, small chit chats, and hopefully get some proper insight on what goes behind the making of Sikkim Premier League. So see you guys. Okay, so to know more about हाम्रो यो Premier League, it only makes sense हामीले यहाँको एक्जिक्युटिभ्स, यहाँको टाउकेहरूलाई चाहिँ सोध्नु क्वेसन्सहरू, होइन? So for that very reason, we have with us the board of directors of FDPL, the people who are responsible for the management of this entire tournament. So हामीसँग यहाँ हुनुहुन्छ हाम्रो सर सन्जु प्रधान, अन्त यहाँ हुनुहुन्छ हाम्रो सर विकास झाइरू sir. So one very obvious question, अब 4 इयर्स भइसक्यो होइन यो प्रिमियर लिग भएको। सो अहिलेसम्मको यसको एक्सपिरियन्स, यसको अनुभव चाहिँ कस्तो रहेको छ? तपाईँ के भन्नुहुन्छ यसमा?
Thank you so much. First of all त म S3को च्यानललाई एकदमै धन्यवाद दिन चाहन्छु कि तपाईँले टाइम निकालेर यसरी आइदिनु भएकोमा। तपाईँको जुन चाहिँ क्वेसन थियो, यो 4 इयर्स हाम्रो यसपालि 4 इयर्स रनिङ चल्दैछ है, सिजन 4 इयर्सको सिजन चल्दैछ र 3 इयर्सको एक्सपिरियन्स लिँदाखेरि चाहिँ मलाई लाग्छ कि एकदमै यो सिक्किम प्रिमियर लिगले चाहिँ एकदमै राम्रो सिक्किममा चाहिँ फुटबलको एउटा लेभलै राम्रो लिएर गएको छ है। र यसको श्रेय चाहिँ हाम्रो सिक्किमको मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेज्यू सरलाई दिन चाहन्छु है, चिफ मिनिस्टरलाई, किनभने उहाँको निर्देशन है, उहाँको जुन चाहिँ फुटबलप्रति, उहाँको स्पोर्ट्सप्रति नै भनौँ, फुटबलप्रति मात्रै भन्दिनँ, स्पोर्ट्सप्रति नै भन्छु, उहाँको जुन चाहिँ स्पोर्ट्सप्रति उहाँको माया छ, जुन चाहिँ स्पोर्ट्सप्रति उहाँको सपोर्ट छ, त्यही कारणले गर्दाखेरि हाम्रो सिक्किम प्रिमियर लिग पनि अहिले फोर्थ सिजनसम्म एकदमै भव्यमा स्टेटको one of the best लिगमा अहिले हामीले काउन्ट गरिरहेको छौँ। One of the best league यहाँ सिक्किममा मात्रै भन्दिनँ, अरू स्टेट हेरी पनि हाम्रो सिक्किमको चाहिँ अहिले यो लिग चाहिँ वान अफ the best नै भइरहेछ र यसको सबैभन्दा बेस्ट क्रेडिट चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई दिन चाहन्छु। र तपाईँको क्वेसन अनुसार यो सिक्किम प्रिमियर लिगले एकदमै राम्रो हाइप पक्रिरहेछ र अहिले सिक्किम प्रिमियर लिगको हुनुको कारणले गर्दाखेरि हाम्रो सिक्किमका प्लेयर्सहरू, जो लोकल प्लेयर्सहरू छ, जुन चाहिँ हाम्रो एउटा क्लब कल्चर, हाम्रो सम्माननीय मुख्यमन्त्री साहबले भन्नुभएको थियो कि एउटा क्लब कल्चरलाई स्टार्ट गर्नुपर्छ भनेर, र क्लब कल्चर पनि अहिले तपाईँले देख्नुहुँदैछ होला, क्लबहरूको एउटा ट्रेनिङ प्रोफेसनल वेमा भइरहेछ, उनीहरूको बस्नुदेखि लिएर खानुदेखि लिएर एकदमै प्रोफेसनल वेमा भइरहेछ र त्यसले गर्दाखेरि सिक्किम प्रिमियर लिग चाहिँ अहिले एकदमै राम्रो लेभलमा पुगेको छ। र आउँदो फोर्थ सिजन पनि हामीले यो अब 5 अप्रिलदेखि ओपनिङ स्टार्ट छ, गान्तोकमै छ र त्यसले गर्दाखेरि हामीले यो सिक्किम प्रिमियर लिगलाई चाहिँ एकदम राम्रो प्रकारले र हामी त एउटा as a board of director हामी त एउटा काम गर्ने हो र यसको चिफ प्याट्रन हाम्रो सम्माननीय मुख्यमन्त्री साहबै हुनुहुन्छ र उहाँको निर्देशन अनुसारमा हामीले यो लिगलाई चाहिँ एकदमै राम्रो बनाएर गएको छौँ र एकदमै खुसी छौँ। एज ए प्लेयर हामी एउटा ex player, ex national players हौँ, फुटबल प्लेयर हौँ र त्यो अनुसार पनि पहिला सिक्किममा जुन प्रकारको फुटबल थियो र अहिले जुन प्रकारको फुटबल अहिले आइसकेको छ, त्यसले गर्दाखेरि चाहिँ हामी लाग्छ कि सिक्किममा धेरै चेन्जेसहरू भइसकेको छ र सिक्किमको प्लेयरहरूले पनि एकदमै भन्दा एकदमै राम्रो भ्याल्यु र एकदमै उहाँको इम्पोर्टेन्स एकदमै राम्रो पाइसकेको छ। Not only सिक्किममा, यहाँदेखि बाहिर पनि उहाँले हाम्रो सिक्किमको प्लेयर्सहरूले धेरै इम्पोर्टेन्स पाइसकेको चाहिँ मलाई चाहिँ जानकारी लाग्छ।
हजुर। सो अब यो तपाईँले स्टार्ट गर्नुभएको 2023मा हो, अन्त अब यहाँ हामी 2026मा आइपुगेको छौँ। सर, सो के डिफ्रेन्स चाहिँ देख्नुहुन्छ यसको उयोमा चाहिँ? अगाडि चाहिँ कति साह्रो परेको थियो यसको प्रिपरेसनमा र अहिले चाहिँ कस्तो खालको तपाईँको भइरहेको छ अहिले प्रिपरेसन?
फर्स्ट अफ अल त म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु है फेरि पनि। हजुर। हामी फर्मर नेसनल प्लेयर हामी पाँचजना छौँ बोर्ड अफ डाइरेक्टर है। हाम्रो साथीहरू छ, सन्जु, म, निमछिरिङ, रबिन, निर्मल छ है। हाम्रो सोच, हामी जहिले पनि बाहिर खेल्दाखेरि हामी सिक्किमलाई कसरी अगाडि बढाउने र सिक्किमको फुटबललाई कसरी, स्पोर्ट्सलाई कसरी अगाडि बढाउने भन्ने हामी वार्तालाप गरिबस्थ्यौँ होइन। हजुर। सो हामीले यो सोच्दाखेरि हाम्रो अघि मेरो साथीले भनिहाल्यो, सम्माननीय मुख्यमन्त्री हाम्रो पीएस गोले सरले, उहाँले एकदमै राम्रो प्लेटफर्म दिनुभएको छ हाम्रो यङ्स्टर्सहरूलाई, हाम्रो स्पेसली हाम्रो लोकल्सहरूलाई एकदमै राम्रो प्लेटफर्म दिनुभएको छ है। यो प्लेटफर्म चाहिँ हाम्रो लोकल्सहरूले ग्र्याब गर्नु सक्नु पऱ्यो है।
हजुर
किनभने हामीले मात्रै गरेर भएन, उहाँहरूको पनि एकदमै ठुलो हात छ, किनभने क्लब्सहरूको एकदमै ठुलो, सबैको ठुलो हात छ, किनभने हाम्रो यहाँको जति पनि हाम्रो पब्लिकहरू छ उहाँहरूको पनि एकदमै ठुलो हात छ, किनभने उहाँहरूले आएर हेरिदिएर, हाम्रो नानीहरूलाई हेरिदिएर, आफ्नो नानीहरूलाई प्यारेन्ट्सहरूलाई लिएर आएर यहाँनिर आफ्नो किड्सहरूलाई लिएर आएर हेरेर हाम्रो फुटबल कस्तो हुन्छ, आफ्नो फ्यामिली मेम्बर्सहरू आएर सपोर्ट गरिदियो भने मलाई लाग्छ कि हाम्रो फ्युचर, हाम्रो आउँदो जेनेरेसनलाई चाहिँ एकदमै एकदमै फाइदा हुनेछ। र हाम्रो तपाईँले भनिहाल्नुभयो है क्वेसनमा कि तपाईँहरूलाई कस्तो कतिको, हजुर, किनभने हामी डिफ्रेन्स त किनभने हामी एउटा पहिला हामी खेल्दै गरेकोमा आएर र अहिले यो अर्गनाइज गर्नु, म्यानेजमेन्ट गर्नु हामीलाई धेरै साह्रो पऱ्यो, किनभने हामी पहिला हामी खेल्दा एउटा प्लेयर्स थियो होइन, र अहिले हामी आएर एउटा म्यानेज गर्दैछ, एउटा अर्गनाइज गर्दैछ, कस्तो प्रकारले जानुपर्ने त्यो हामीले जति सक्दो हामीले 17-18 वर्ष खेलेको एक्सपिरियन्समा मात्रै हामीले गऱ्यौँ होइन।
हजुर, कतिको चाहिँ डिफ्रेन्स देख्नुहुन्छ? हजुर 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 हजुर
र हामीले सपोर्ट पनि पायौँ हाम्रो स्पोर्ट्स डिपार्टमेन्टदेखि लिएर जति पनि हाम्रो यहाँ भयो, हाम्रो दुईवटा भेन्यू छ गान्तोक र नाम्चीमा, त्यहाँ पनि हामीलाई त्यत्तिकै सपोर्ट पायो होइन। सो हामीलाई साह्रो पर्यो, अझै पनि हामी सिक्दैछ होइन। कतिवटा कुरामा हामीले क्ल्यारिफाई गर्नुपर्ने छ कि कस्तो हुँदो रहेछ होइन, प्लेयरको रेजिस्ट्रेसनदेखि लिएर प्लेयरलाई कसरी हाम्रो जति सक्दो हाम्रो लोकल प्लेयरलाई कसरी प्लेटफर्म दिने, कसरी चाहिँ उहाँहरूलाई मात्रै हामीले इम्पोर्टेन्स दिने, र यसमा हामीले फरेनर्सहरू पनि एड गरेको छौँ र अलिकति क्वालिटी बढाउनुको लागि है, र त्यसमा पनि हामीले कतिवटा चेन्जेसहरू ल्याएको छौँ।
हजुर हजुर
त्यसरी नै हामीलाई एभ्री इयर च्यालेन्जेस त आउँछ है, तर हामीले एभ्री इयर हामी सिक्ने कुरा गर्छौँ, सिक्छौँ पनि, जति हामीले लास्ट इयर मिस्टेक गरेको छ त्यसलाई रेक्टिफाई गर्ने कोसिस गर्छौँ।
सो तपाईँले अब दुवैजनाको कुरामा मैले एउटा कुरा चाहिँ नोटिस गरेँ कि लोकल्समा चाहिँ अब पुरा यसले चाहिँ अब चेन्ज ल्याएको छ भनेर तपाईँले मेन्सन गर्नुभयो।
हजुर हजुर
तर हामी के पनि भन्न चाहन्छौँ भने यहाँ फरेन पार्टिसिपेसन पनि निकै छ होइन।
हजुर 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 हजुर
सो बाहिरबाट चाहिँ यसको रेस्पोन्स चाहिँ कस्तो रहेको छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अन्त यो आउँदो इयर्समा कतिको डिफ्रेन्स देख्नुहुन्छ?
बाई
पहिला कम्ती थियो, अहिले बेसी हुँदैछ कि?
हजुर हजुर होइन, अब पहिला हेरौँ भने सिक्किम फुटबल भनेपछि धेरै नै मान्छेलाई धेरै नै कम्ती याद थियो सिक्किम लिगहरू है, सिक्किम लिगहरू धेरै नै कम्ती याद थियो। तर जबदेखि यो एसपिएल सिक्किम प्रिमियर लिग जबदेखि हामीले स्टार्ट गऱ्यौँ 2022देखि हामीले है, यसको स्ट्यान्डर्ड एकदमै हाई भइरहेछ। किनभने हामीले देख्दैछौँ कि हरेक साल हाम्रो प्लेयरहरू यहाँ मात्रै होइन बाहिर पनि जाँदैछ, किनभने बाहिर क्लब्सहरूतिर जाँदैछ। त्यो चाहिँ हाम्रो लागि ठुलो कुरो। हामीले मेन प्लेटफर्म बनाउनु कारण नै त्यही हो कि हाम्रो प्लेयरहरू यहाँ मात्रै सीमित होइन, यहाँदेखि बाहिर जाओस्।
हजुर हजुर
हामीले यो सिक्किम प्रिमियर लिग चाहिँ प्रोफेसनल लेभलमा बनाउनु कारण चाहिँ के हो भने हामीले एउटा प्रोफेसनल लेभल हामी खेलेर आएको छौँ है, हामीले इन्डियन सुपर लिग आइएसएल खेलेर आएको छौँ, इन्डिया I league खेलेर आएको छौँ। हामीले त्यो प्रोफेसनलिजम हामीले देखेर आएको छौँ, जस्तै विकास भयो, म भयो र हाम्रो अझै 3जना बोर्ड अफ डाइरेक्टर आज हुनुहुन्न, उहाँहरू जस्तै निर्मल भयो, रबिन भयो, निमश्रिङ भयो, हामी 5जनाले देखेर आएको छौँ।
हजुर हजुर
र यो चिजलाई चाहिँ हामीले एक्सपिरियन्स गर्दाखेरि चाहिँ why not हामीले चाहिँ सिक्किमको नानीहरूलाई हाम्रै सिक्किममा चाहिँ पहिला फर्स्ट प्रोफेसनलिजम चाहिँ किन नदिने भनेर हामीले यो प्लान गऱ्यौँ। र यो प्लान चाहिँ हामीले सिएम साहबलाई बुझाउँदाखेरि सिएम साहबले एकै टाइममा वान टाइममै उहाँले हा गरिदिनु भएर चाहिँ यो सिक्किम प्रिमियर लिग चाहिँ अहिलेसम्म फोर्थ सिजनसम्म गएको छ। र बेनिफिट चाहिँ हामीले के देखेको छौँ भने हाम्रो नानीहरूको क्वालिटी, तपाईँले अघि भन्नुभयो फरेन प्लेयर्सहरू पनि आइरहेछ यहाँनिर।
हजुर
हामीले फरेन प्लेयर्सलाई किन ल्याएको भनेपछि हामीले उहाँको एउटा, हामीलाई सबैलाई याद छ फरेन प्लेयरको स्ट्यान्डर्ड अलिकति हाई नै हुन्छ, क्वालिटी हाई नै हुन्छ। उहाँहरूसँग म्याचअप गर्नलाई चाहिँ हामीले फरेन प्लेयरलाई पनि यहाँनिर हामीले इन्भल्भ गराएको हो। र उहाँहरूसँग खेल्दा चाहिँ के हुन्छ, भोलि दिनमा यहाँदेखि बाहिर जाँदाखेरि, सिक्किमदेखि क्यालकाटाहरूतिर जाँदाखेरि धेरै फरेन प्लेयर्सहरूसँग खेल्नुपर्छ, क्वालिटी फरेन प्लेयर्सहरू, किनभने हामीले खेलेर आएको छौँ, पहिला वर्ल्ड कप खेलेर आउने प्लेयर्सहरूसँग पनि हामी खेलेर आएको छौँ।
हजुर
र त्यो कुरा चाहिँ नानीहरूले चाहिँ अहिले नै इजी परोस् भनेर चाहिँ हामीले यो कुरा चाहिँ स्टार्ट गरेको यो सिक्किम प्रिमियर लिगमा।
हजुर
तर एकदमै राम्रो रेस्पोन्स आइरहेछ हामीलाई। यहाँ मात्रै होइन, हामीलाई क्यालकाटादेखि फोन आउँछ, दिल्ली, मुम्बईदेखि, अरू जग्गादेखि हाम्रो साथीहरू जो फुटबल मेट्सहरू थियो पहिलाकोहरू, उहाँले पनि कल गर्नुहुन्छ, कतिवटा एसोसिएसनहरूले हामीलाई कल गर्नुहुन्छ, कोचेसहरूले कल गर्नुहुन्छ है, बाहिर कोचेसहरूले कि तपाईँले एकदमै राम्रो काम गर्नुहुँदैछ, सिक्किम प्रिमियर लिग एकदमै राम्रो हाइपमा चलिरहेछ र यसको लेभल एकदमै राम्रो छ।
हजुर
र हामी अझै पनि अघि विकासले भने जस्तै हामी अझै सिक्दैछौँ, हामी लर्निङ प्रोसेसमै छौँ अहिले पनि, किनभने फुटबल भन्ने एउटा यस्तो चिज हो कि कहिले पनि सिकेर सिकिसक्दैन। स्टिल we are, हामी अब रिटायरमेन्ट लिइसक्यो हाम्रो फुटबल।
हजुर हजुर
अघि विकासले भने जस्तै हामीले 18-20 सालसम्म हामी प्रोफेसनल लेभल खेल्यौँ, हामीले सिकेर आयौँ, तर अझै स्टिल हामी सिक्दैछौँ। अहिले हामी केमा सिक्दैछौँ? अहिले हामी म्यानेजमेन्टमा सिक्दैछौँ। कतिवटा गल्तीहरू हुन्छ, हाम्रो मिस्टेक्सहरू हुन्छ है, त्यो चिजलाई हामीले सिकेर नै हरेक साल हामीले इम्प्रुभ गर्ने, हरेक साल डेभलप गर्ने, हरेक साल हाम्रो प्लेयर्सहरूले कसरी मौका पाउने है, हामीले कसरी अझै बाहिर पठाउन सक्ने भन्ने सोचले चाहिँ हामीले यो सिक्किम प्रिमियर लिग गरेको छौँ।
हजुर
र एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, एकदम पोजिटिभ रेस्पोन्स आइरहेको छ।
हजुर
हाम्रो प्लेयर्सहरूले एकदमै राम्रो बेनिफिट पाइरहेको छ है। पहिला घरबाट आउँथ्यो भने अहिले होटलमा बसेर यसरी उनीहरू टिमसँग ट्रेनिङ गरिरहेको छ।
How nice. हजुर,
उनीहरूको एउटा प्रोफेसनल वेमा उनीहरूको जर्सी लिएर हरेक टिममा हरेक राम्रो राम्रो कोचेसहरू आएर, फरेन प्लेयर्सहरू आएर उहाँको एउटा कम्पिटिसन भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सिक्किमको लेभल चाहिँ राम्रो बढ्दैछ, एकदमै राम्रो बढ्दैछ हजुर, एकदम एकदमै राम्रो।
हाम्रो प्लेयर्सले पनि अझै रेस्पेक्ट पाउँदैछ तपाईँले भन्नुहुँदैछ।
पहिलातिर हामीले हेर्दाखेरि सिलगढीतिर हाम्रो पहिला बाहिरको प्लेयरहरू बेसी आउँथेन, अहिले सिक्किमको हरेक जग्गामा जुनै पनि टुर्नामेन्टमा सिक्किमको प्लेयरलाई फर्स्ट प्रिफरेन्स अहिले दिएको जस्तो चाहिँ हामीले फिल गरिरहेछौँ र सिक्किमको प्लेयर्सहरूले त्यो प्रिफरेन्स पनि पाइरहेछ, फर्स्ट प्रिफरेन्स पाइरहेछ यहाँदेखि बाहिर पनि।
हजुर, how nice. हजुर हजुर हजुर
सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि यो सिक्किम प्रिमियर लिगले गर्दाखेरि चाहिँ हाम्रो प्लेयर्सहरूले चाहिँ एकदम best of the best benefit पाएको छ है। र अझै पनि उहाँले अझै धेरै काम गर्नुपर्ने छ, प्लेयर्सहरूले धेरै हार्डवर्क गर्नुपर्ने छ, सेक्रिफाइस गर्नुपर्ने छ।
हजुर।
त्यसो गऱ्यो भने भोलिको दिनमा हाम्रो सिक्किमबाट पनि धेरै प्लेयरहरू नेसनल टिममा खेल्न सक्छ भन्ने चाहिँ आशा राख्दैछ हामीलाई।
How nice. हजुर। सो तपाईँले यहाँ म्यानेजमेन्टको कुरा अब निकालिहाल्नुभयो होइन सर, सो कति लामो भइरहेको छ यसको preparation? How long has it been? यहाँ प्रिपेयर गर्नुको लागि कति टाइम लाग्यो तपाईँलाई?
प्रिपेयर गर्नुको लागि त तपाईँको अब जस्तै अब हामीले अगाडिदेखि नै प्रिपेयर गर्नुपर्छ, किनभने अब जस्तै अब यो अब 5 तारिकदेखि स्टार्ट छ है कमिङ, त्यसको लागि चाहिँ हामीले 1-2 महिना 3-4 महिनादेखि नै हामीले प्लान गर्छौँ कि अबको सेसनमा चाहिँ हामीले सिजन 4मा चाहिँ हामीले कस्तो खालको गर्नुपर्ने हो, के के मिस्टेक्सहरू छ, कस्तो कस्तो रेक्टिफाई गर्नुपर्ने हो, के के छ, हामीले प्लानिङ अगाडिदेखि कामहरू हुन्छ।
हजुर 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 हजुर। कस्तो, I'm so sorry, तपाईँलाई म अलिकति इन्टरप्ट गर्छु, कस्तो मिस्टेक्स चाहिँ तपाईँले नोटिस गर्नुभएको छ मेजरली चाहिँ अब?
होइन, मिस्टेक्स भन्नुलाई होइन, मेजरली मिस्टेक्स भन्नुको लागि अब हामी त फिल्डमा त नो डाउट है, अब हामीलाई जति हाम्रो खेलेको एक्सपिरियन्सले हामीलाई गर्छौँ, किनभने भित्र अब रेफ्रिजहरू हुन्छ होइन, उहाँहरूकोबाट कति गल्तीहरू पुरा धेरै हुन्छ होइन, त्यो त अब हामीले भन्नु पनि सक्दैन, किनभने गल्ती भन्ने कुरा सबैकोबाट हुन्छ, किनभने रेफ्रीहरू पनि भगवान् त होइन, किनभने उहाँहरूकोबाट मिस्टेक हुन्छ।
हजुर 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 हजुर
उहाँहरूको लागि चाहिँ अब हामीले कस्तो प्रकारले जानुपर्ने, हामीले सिक्किम फुटबल एसोसिएसनसँग टाइअप गरेको छ, एमओयु साइन गरेको छ, उहाँहरूसँग मिटिङ गरेर हामीले कस्तो अझै प्रकारले अझै राम्रो प्रकारले कसरी हामीले रेफ्रिजहरूलाई ल्याउनु पर्ने हो, हामीले उहाँहरूकोबाट फिडब्याक लिन्छौँ होइन, उहाँहरूलाई हामीले कन्सल्ट गर्छौँ, किनभने हामी यो कुरामा अलिकति नलेज अलिक कम्ती नै छ, किनभने उहाँहरूसँग जोडेपछि अझै हामीलाई थाहा भयो कि ए यस्तो प्रकारले गर्नुपर्ने छ, रेफ्रिजहरूलाई हामीले अझै राम्रो रेफ्रीहरूलाई ल्याएर अझै हाम्रो यहाँको लोकल्सहरू जति क्वालिफाइड भएको छ त्यो बेसमा हामीले खेलाउँदा कस्तो होला हो, त्यो कन्सल्टहरू हाम्रो सिक्किम फुटबल एसोसिएसनसँग हामीले एकदमै जोडेर काम गरिरहेको छौँ, त्यसरी नै गरिरहेको छौँ।
हजुर।
र हाम्रो म्यानेजमेन्ट भनेपछि हामीले जति पनि प्रोग्राम्सहरू गर्छ त्यसमा अलिकति यताउति हुनसक्छ होइन, र त्यसमा पनि हामीले सिक्दैछौँ र हामी जोड्नु चाहिँ हामी सिक्किम फुटबल एसोसिएसनसँग नै जोडेर काम गरिरहेका छौँ।
ओके। हजुर। ओके। सो तपाईँले अब के भन्छ यहाँ भन्नुभयो, त्यही त अब यत्रो ठुलो इभेन्ट हुँदैछ, म्यानेजमेन्टमा प्रब्लम हुन्छ होइन, तर त्यो बाहेक चाहिँ हामीले के देखेको छौँ भने स्टिल यहाँको यसको अब यो के भन्छ पपुल्यारिटी हुन्छ नि अमङ the लोकल्सहरू, among the people basically, अब बाहिरतिरबाट पनि आउनुहुन्छ यहाँ मान्छेहरू just to see this game हुन्छ नि।
हजुर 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 हजुर।
सो कतिको चाहिँ रहेको छ नम्बर्स चाहिँ यसको, सबसे हाइएस्ट कति रहेको छ इनफ्याक्ट?
नम्बर्समा अब हामीले फाइनल र ओपनिङमा चाहिँ अब एकदमै क्राउड बेसी नै देख्छौँ, 20,000 बेसी नै प्लसै देख्छौँ होइन।
More than 20,000 plus
ओके।
सो त्यति बेला अब हाम्रो अरू म्याचेसहरूतिर पनि आफ्नो आफ्नो टिम्सको आफ्नो आफ्नो क्लब्सको फ्यान्सहरू आएर च्यारअप गर्दाखेरि हामीलाई धेरै खुसी लाग्छ।
हजुर।
अब यो यसको लागि तपाईँलाई अब टाइमलाई हेर्दा हेर्दै सिजन 4 आइहाल्यो होइन। सो अब हामीले एक्सपेक्टेसन पनि त्यस्तो हाई राख्नु सकिँदैन, किनभने यसको लागि टाइम चाहिन्छै चाहिन्छ, मान्छेले बुझ्नु टाइम लाग्छ होइन। सो अहिले चाहिँ हेर्दाखेरि चाहिँ मलाई लाग्छ कि धेरैभन्दा धेरै क्लब्सहरूको फ्यान्सहरू बढिसकेको छ, उहाँहरूको फ्ल्यागहरू लिएर आउँछ, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो, किनभने आफ्नो आफ्नो जग्गाबाट आफ्नो आफ्नो क्लब्सको फ्यानहरू आउँदाखेरि चाहिँ हामीले चाहिँ यसो हेर्दाखेरि लाग्छ ए हामीले कुछ गरेछ जस्तो चाहिँ फिल हुन्छ।
हजुर।
नो डाउट है, फाइनल र ओपनिङमा चाहिँ तपाईँको सेमी फाइनल भयो। अहिले म्याचेसहरू हेर्दाखेरि हामीले धेरैभन्दा धेरै नयाँ फेसेसहरू पनि देख्दैछौँ प्लेयर्समा।
हजुर।
एभ्री इयर हामीले नयाँ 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 प्लेयरहरू देख्छौँ लोकल्समा होइन। त्यो नै हाम्रो लागि ठुलो कुरा हो कि हाम्रो नयाँ नयाँ भाइहरूले चान्सेस पाउँदैछ होइन।
हजुर हजुर।
सो यो कुरा नै हाम्रो लागि एकदमै ठुलो कुरा हो।
ओके। सो अब क्राउड यति बेसी आउँछ भने त अब एउटा त्यसमा म्यानेजमेन्ट पनि को त प्रब्लम हुन्छ होला होइन। अहिलेसम्म केही त्यसमा भुलचुक के भएको छ कि or has it been completely smooth, कस्तो खालको प्रकारको रहेको छ यसको चाहिँ?
होइन, एकदमै स्मुथै छ अहिलेसम्म। किनभने तपाईँले सबै हामी सबैजना यादै भएको सिक्किमको जति पनि मान्छेहरू छ उहाँ एकदमै सिभिक सेन्स एकदमै राम्रो भएको छ। किनभने होइन हाम्रो सबैजना अब हामीलाई सबैजना याद भएको कि उहाँलाई यादै छ डिसिप्लिन के हो, डिसिप्लिन भनेर यादै छ है।
एब्सोल्युटली हजुर।
स्टेडियममा आएर कसरी बस्नुपर्ने, के गर्नुपर्ने, कसरी राख्नुपर्ने सबैलाई यादै छ। सो त्यसले गर्दाखेरि अहिलेसम्म क्राउडबाट केही पनि कम्प्लेन छैन। हाम्रो क्राउडमा Complain एकदमै केही कम्प्लेन छैन।
How nice. हजुर हजुर।
उहाँले आउनुहुन्छ, एकदमै राम्रोसँगले आफ्नो आफ्नो क्लब्सहरूलाई सपोर्ट गर्नुहुन्छ है। अहिले क्लब्सको पनि राम्रो राम्रो फ्यान फलोइङ बढिसकेको छ र हरेक क्लबबाट फ्यान्सहरू आएर सपोर्ट गर्ने गर्छ र त्यस्तो झगडाहरू भन्ने कहीँ अहिलेसम्म केही पनि भएको छैन।
हजुर हजुर।
हामीलाई त्यस्तो अहिलेसम्म क्राउडबाट एउटा पनि प्रब्लम चाहिँ केही पनि फेस गरेको छैन अहिलेसम्म हामीले क्लबबाट चाहिँ।
ओके ओके। सो तपाईँले अब भन्नु, तपाईँले यहाँ मेन्सन गर्नुहुँदै थियो फ्यान्सहरूको बारेमा होइन। अब हाम्रो पपुलर फुटबल क्लबहरू त अब उनीहरूको त फ्यान्स त पहिल्यैदेखिकै छ, तर अब नयाँ नयाँ फ्यान्सहरू, नयाँ नयाँ फुटबल क्लब्सहरू पनि पपुलर हुँदैछ भन्नुभयो, नयाँ नयाँ फेसेसहरू पनि पपुलर हुँदैछ भन्नुभयो होइन।
हजुर हजुर हजुर।
सो तपाईँले उहाँहरूको बारेमा के भनिदिनुहोस् न, कुन चाहिँ अब तपाईँले नोटिस गर्नुभएको छ यो सर्टेन फुटबल क्लब जसले चाहिँ अब अझै यसको पपुल्यारिटी बढ्दै गएको छ कि कुनै प्लेयर जसको पपुल्यारिटी बढ्दै गएको छ कि होइन?
होइन, प्लेयर्सहरूको त म्याक्सिमम् प्लेयर्स यसो हो कि हाम्रो सिक्किममा फुटबल भनेपछि सबैजनाले मन पराउने गेम स्पोर्ट्स हो एउटा होइन। फुटबल भनेपछि सबैजनाले मन पराउने स्पोर्ट्स हो। सो त्यसले गर्दाखेरि सिक्किममा त अहिले पपुलरिटी गेममा त हाम्रो फुटबलै अगाडि आउँछ, नम्बर वानमै छ फुटबलमा।
हजुर।
त्यसले गर्दाखेरि मलाई लाग्छ एभ्री फुटबलर्सको एकदमै राम्रो फ्यान फलोइङहरू छ। तर क्लबमा हेऱ्यो भने क्लबमा पनि हामीले त्यस्तै खालको फ्यान फलोइङ देखिरहेको छौँ अहिले। हामीले अब गान्तोकबाट हेऱ्यो भने सिक्किम ड्रागन है, सिक्किम ड्रागनको पनि एकदमै राम्रो फ्यान फलोइङ, एकदमै प्रोफेसनलिजम लिएर उहाँले आउनुहुन्छ सिक्किम ड्रागनको पनि।
हजुर।
थन्डरबोल्ट नर्थबाट, थन्डरबोल्ट एकदमै दामी, उहाँको पनि एकदमै राम्रो फ्यान फलोइङ, नर्थबाट एकदमै राम्रो फ्यानहरू आउनुहुन्छ, एकदमै राम्रो सपोर्ट, ब्यान्ड बाजाहरू लिएर आएर उहाँहरूले सपोर्ट गर्नुहुन्छ। र यसपालि हाम्रो हिमालयन गान्तोक हिमालयन स्पोर्टिङ क्लब नयाँ क्लब यसपालि हामी साइन भएको छ।
हजुर।
उहाँ त एकदमै पुरानो क्लब हो सिक्किमबाट र उहाँको त अलरेडी फ्यान फलोइङ छँदैछ, किनभने धेरै राम्रो फ्यान फलोइङहरू उनीहरूको पुरानो छ। अन्त हाम्रो वेस्टबाट हेर्ने सिङ्लिङ स्पोर्टिङ क्लब छ, उहाँको एउटा सोरेङ डिस्ट्रिक्टबाट, उनीहरूको डल्लै सोरेङ डिस्ट्रिक्टबाट नै म्याक्सिमम् फ्यान्सहरू सिङ्लिङलाई सपोर्ट गर्छ। अन्त हामी नाम्चीमा हेऱ्यो भने रेड पान्डा र सिनाल्चु छ, उहाँको पनि आफ्नै फ्यान फलोइङ छ। रेड पान्डाको एकदम वान अफ the best उहाँको पनि फ्यान फलोइङ छ, किनभने रेड पान्डा पनि एकदमै एउटा ग्राउन्ड लेभलबाट एउटा आएको क्लब हो र उहाँलाई एकदमै मलाई लाग्छ कि फ्यान्सहरूले नै सपोर्ट गरेर त्यो लेभललाई माथिसम्म पुऱ्याइरहेछ।
हजुर हजुर।
त्यहाँदेखि सिनाल्चुको छ है, त्यहाँदेखि हाम्रो याङथाङको गेजिङ डिस्ट्रिक्टबाट आइरहेछ, गेजिङ डिस्ट्रिक्ट एकदमै राम्रो, उहाँको पनि एकदमै याङथाङको पनि एकदमै राम्रो फ्यान फलोइङ छ। र त्यसले गर्दाखेरि चाहिँ फ्यान फलोइङ जति बढ्यो त्यति नै क्लबको स्ट्यान्डर्ड बढ्दै जान्छ है।
हजुर।
एउटा फ्यान फलोइङले जति सपोर्ट गर्छ त्यति नै क्लबको स्ट्यान्डर्ड बढ्छ।
एब्सोल्युटली हजुर।
किनभने हामी सबैलाई याद भएको युरोपियन कन्ट्रिजतिर जबसम्म जुन चाहिँ टिमको चाहिँ फ्यान फलोइङ छैन त्यो क्लब चाहिँ कहिले पनि उँभो चढ्दैन। र तपाईँले हेर्नु सक्नुभयो भने म्याक्सिमम् क्लबको चाहिँ fan following one of the best fan following भेट्छ त्यहाँनिर युरोपियन क्लबतिर चाहिँ।
एब्सोल्युटली हजुर।
अब किनभने त्यही फ्यान फलोइङले गर्दा नै क्लबलाई माथि चढाएर लिएर जान्छ, उनीहरूको जर्सीहरू किनेर है, टिकटहरू काटेर, किनभने एउटा सपोर्ट हो त्यो पनि, फ्यान्सबाट पनि एउटा सपोर्ट हो।
हजुर हजुर।
किनभने अब जस्तै हामीले सिक्किम ड्रागनको कुरा गरेँ, सिक्किम ड्रागनको जर्सीहरू फ्यान्सहरूले किनेर लाएर आयो भने भोलिको दिनमा सिक्किम ड्रागनको मात्रै देखिरहेको, थन्डरबोल्टको टाइममा थन्डरबोल्टको देखिरहेको, त्यस्तो गर्दा चाहिँ एउटा डिफ्रेन्ट तरिकाको एउटा एटमोस्फियर आउँछ क्या। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भने नि हाम्रो सिक्किमको इन्भाइरोमेन्टै चेन्ज भएर जान्छ, मेन्टेलिटी एकदम एकदम त्यो चाहिँ एकदमै मेन्टेलिटी चेन्ज भएर जान्छ।
हजुर हजुर। यतिको चाहिँ पहिला देख्नुहुन्थ्यो तपाईँले?
पहिला चाहिँ थिएन यो कुरा, तर जबदेखि एसपिएल भयो तबदेखि चाहिँ यो स्टार्ट भएर आएको छ अहिले फ्यानहरू। सो त्यसले गर्दाखेरि एकदमै क्लब कल्चर स्टार्ट भएर आएको छ, फ्यान फलोइङहरू पनि त्यतिकै भइरहेछ र क्लब्सहरूले पनि एकदमै राम्रो रेस्पोन्स पाइरहेछ यो कुरामा चाहिँ क्या।
How nice. हजुर
सो त्यसले गर्दाखेरि क्लबहरू पनि अहिलेसम्म सस्टेन भइरहेछ, किनभने सिक्किम जस्तो जग्गामा एउटा क्लबलाई सस्टेन गर्नु भने it's very difficult, किनभने स्पोन्सरहरू धेरै साह्रो पर्छ।
हजुर हजुर। भेरी डिफिकल्ट हजुर।
र अहिले चाहिँ हाम्रो जति पनि सक्दो हाम्रो यो एफडिपिएल थ्रुबाट जुन चाहिँ हामीले स्पोन्सर पाउँछ त्यसबाट हामीले सम्माननीय मुख्यमन्त्री साहबले हामीलाई भन्नुभएको छ कि क्लब्सलाई पनि अलिक सपोर्ट गर्नु, त्यही कारण हामी क्लबलाई पनि अलिअलि सडन फन्ड दिन्छौँ टिएडीको लागि है, उहाँलाई पनि सडन फन्ड सपोर्ट गर्छ र त्यस्तै प्रकारले क्यास प्राइजहरू पनि एउटा राम्रै प्रकारको छ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले क्लब्सलाई पनि एकदमै फर्स्ट प्रायोरिटी हामीले क्लबलाई दिएको छौँ, किनभने क्लब छ त हाम्रो लिग बाँचिरहेछ।
हजुर।
सो त्यसले गर्दाखेरि क्लब छ त प्लेयर्स पनि बाँचिरहेछ,
एब्सोल्युटली हजुर।
सत्य कुरो
प्लेयरको फ्यामिली बाँचिरहेछ, प्लेयरको घर चलिरहेछ।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि क्लब चाहिँ one of the most important छ अहिलेको यो लिगमा चाहिँ। सो त्यसले गर्दा क्लबले पनि एकदम राम्रो रेस्पोन्स, हामीसँग एकदमै राम्रो तालमिल भइरहेछ।
How nice.
त जस्तै तपाईँले फ्यान्सको कुरा गर्नुभयो, फ्यान्स त एकदम तपाईँले त्यसको लागि त कम्प्लेन एउटा केही पनि छैन कि फ्यान्सहरू आएर एकदमै राम्रो प्रकारले उहाँले सेलिब्रेट गरेर यसलाई एकदमै राम्रो प्रकारले इन्जोय गरेर जाने चाहिँ अहिलेसम्म थर्ड सिजनसम्म देख्यो र यो सिजन पनि हामीले त्यही एकदम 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 हजुर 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 एकदम राम्रो उहाँ दुईजनाको भइरहेछ, तर पनि आफ्टर the match चाहिँ उनीहरू सबैजना हात मिलाएर नै रेस्पेक्टफुल भइरहेछ र यही प्रकारको चाहिँ हामी चाहिँ एउटा फुटबल कल्चर ल्याउनुको लागि चाहिँ यो एसपिएल स्टार्ट गरेको।
हजुर। एउटा हेल्दी कम्पिटिसन देख्छौँ हामीले हुन्छ नि, अब यो रोमा एउटा टिम छ भने अर्को रोमा अर्को भने। हजुर। रेस्पेक्टफुल हुन्छ सबजना। हजुर हजुर। How nice, how nice. अन्त अब हामी युथको कुरा गरौँ न होइन यसमा। सो तपाईँको यङ्गेस्ट प्लेयर्सहरू चाहिँ कतिको एज अब ग्रुपमा परेको छ तपाईँको यहाँ प्लेयर्सहरू चाहिँ?
होइन, जति सक्दो हामीले यहाँ कम्पलसरी राखेको छ अन्डर 19लाई पनि हामीले खेलाउने भनेर। हामीले त फर्स्ट सिजनदेखि नै खेलाइरहेका छौँ, अन्डर 19 चाहिँ कम्पलसरी हुनैपर्छ भनेर हो।
हजुर। ओके।
सो किनभने अन्डर 19 हुनु बहुत जरुरी नै छ, किनभने अहिले स्पेसली तपाईँले बाहिरको क्लब्सहरूतिर हेर्नु यङ्स्टर्सहरूलाई एकदमै चान्स दिन्छ, किनभने उहाँहरू एनर्जेटिक हुन्छ, त्यो थाहा भएकै कुरा हो।
हजुर।
उहाँहरूले पनि एउटा ठुलो प्लेटफर्म सोचेर राम्रो खटेर राम्रो डिसिप्लिनमा गऱ्यो भने मलाई लाग्छ कि, किनभने तपाईँको यहाँ म्याच हुँदैछ भने तपाईँको बाहिरबाट तपाईँको सेलेक्टरहरू पनि आउँछ।
हजुर।
सो हामीलाई सोध्छ कि को प्लेयर राम्रो छ होइन, सो हामीले यहाँबाट राम्रो खेल्यो भने बाहिर कुरा गर्नु सक्छ होइन, जो हामीले कुन चाहिँ क्लब्समा खेलेको छ त्यहाँ कुरा गर्नु सकिन्छ।
हजुर हजुर।
आउँछ एजेन्सीहरू, अहिले एजेन्सीको छ होइन, सो एजेन्टहरू आउँछ, प्लेयरहरूले लिएर जान्छ। बेनिफिट चाहिँ हाम्रो लोकल्सहरूलाई नै बेसी छ, किनभने जति यङ प्लेयरले राम्रो खेले उनीहरूको लागि बेनिफिट छ, जति अझै बढ्दै जान्छ।
सो त्यो नेटवर्किङ अझै बढ्दै गएको छ तपाईँले भन्नुहुन्छ। हजुर।
किनभने जो अघि सन्जुले भनेको जस्तै होइन, क्लब्सहरूको एकदमै राम्रो भएको छ। यहाँ तपाईँले हेर्नुभयो भने गान्तोकमा हेऱ्यो भने तपाईँको डर्बी, जस्तै सिक्किम टाइगर्स र थन्डरबोल्टको डर्बी, आज डर्बी म्याच छ, जस्तै अब हामी क्यालकाटामा खेल्दा इस्ट बेङ्गल र मोहन बगानको डर्बी हुँदैछ है भनेपछि मान्छेहरू अटोमेटिकली उयो भइहाल्छ।
हजुर हजुर।
त्यसरी नै हाम्रो गान्तोकको अब टिम्सहरू छ होइन, नाम्चीमा छ डर्बी, वेस्टमा अब सिङलिङ र हाम्रो याङथाङ छ, तपाईँको साउथमा तपाईँको हाम्रो नाम्चीमा रेड पान्डा र सिनाल्चोको डर्बी हुन्छ।
हजुर।
सो यहाँनिर अहिले हिमालयन पनि जोडेको छ, उहाँहरूको पनि फ्यान फलोइङ एकदम राम्रो छ। सो यस्तो डर्बी म्याचहरू भयो भने के हुन्छ, आफ्नो गाउँ आफ्नो ठाउँलाई रिप्रेजेन्ट गर्दैछ, मेरो टिम पो खेल्दैछ हौ आज भनेर सबैजना आउँछ, एकदमै राम्रो हो यो होइन।
हजुर।
किनभने यो कुराहरूले चाहिँ हाम्रो सोसाइटीलाई पनि धेरै ठुलो एउटा बेनिफिट्स हुन्छ। हाम्रो नानीहरूलाई हेर्नु, हाम्रो फ्यान्सहरूदेखि कलेजको स्टुडेन्ट्सहरूदेखि लिएर सबैजना आउँदाखेरि चाहिँ ए मेरो मगन नर्थबाट पो हो, म जान्छु हो, त्यस्तो एउटा फिलिङ आउँछ।
हजुर हजुर। हजुर हजुर।
सो एकदमै राम्रो छ।
ओके ओके। सो हामी युथको कुरा गर्दैछौँ भने त वान मेजर थिङ अब युथमा जसले चाहिँ युथलाई हाम्रो सताइरहेको छ सब्सटेन्स अब्युज होइन। सो यस्तो इनिसिएटिभले चाहिँ युथहरूलाई चाहिँ कसरी चाहिँ त्यहाँबाट अब टाढो लैजाउँदैछ, कसरी चाहिँ त्यो उयो कजलाई हेल्प गर्दैछ जस्तो लाग्दैछ तपाईँलाई?
यो कुरामा चाहिँ म युथभन्दा पनि मोस्टली चाहिँ युथभन्दा पनि म चाहिँ प्यारेन्ट्सहरूलाई चाहिँ भन्नु चाहन्छु यसमा चाहिँ, किनभने हामीले जस्तै अघि कुरा गऱ्यौँ सिक्किम प्रिमियर लिग एउटा फ्यान बेस एउटा क्लबहरू चलिरहेछ है, जुन चाहिँ सपोर्टर्सहरू आइरहेछ क्लब लिगहरू हेर्नुको लागि, र जस्तै यङ्स्टरहरूले चान्स पाइरहेछ यहाँनिर, यो हेर्नु यो चाल पाउनुलाई चाहिँ हाम्रो युथहरूलाई चाहिँ कसले ल्याउनु पऱ्यो भने प्यारेन्ट्सले।
हजुर।
मेन कुरा चाहिँ तपाईँले भोलिको दिनमा तपाईँको नानीलाई यहाँनिर ग्राउन्डमा ल्याएर जुन चाहिँ एटमोस्फियरमा हेराउनुहुन्छ नि, त्यो नानीले त्यही एटमोस्फियर उहाँले एक्सेप्ट गर्छ।
हजुर हजुर।
किनभने हाम्रो नानीहरूलाई चाहिँ जुन प्रकारले ट्रिट गर्छौँ हामी, त्यही नानीले त्यही प्रकारले नै उहाँले एक्सेप्ट गर्छ। र अहिले हाम्रोमा चाहिँ हेऱ्यो भने म युरोपियन कन्ट्रीको कुरा गर्छु, युरोपियन कन्ट्री म्याक्सिमम् हाम्रो इन्डियनमा भयो सिक्किममा भयो हामीले बेसी फलो गर्छौँ, र त्यहाँको एटमोस्फियर हेर्नुहोस्, त्यहाँको प्यारेन्ट्सहरूले त्यो नानीहरूलाई घाँटीमा बोकेर म्याच हेराउनु लिएर आएछ।
हजुर।
किन भनेपछि उहाँ त्यो नानीहरूले देख्छ कि त्यो प्लेयर आज हाम्रो यो नानी हाम्रो प्लेयर्सहरूले म्याच खेल्दैछ यहाँनिर है, सिक्किम प्रिमियर लिग म्याच खेल्दैछ, त्यो नानीहरूले चाहिँ कतिको इज्जत पाइरहेछ, मोस्ट इम्पोर्टेन्ट त्यो नानीले कतिको इम्पोर्टेन्ट पाइरहेछ, रेस्पेक्ट पाइरहेछ, हाम्रो नानीलाई त्यो चाहिँ देखाउनु पर्यो आजको दिनमा।
हजुर हजुर।
जबसम्म हाम्रो नानीलाई त्यो देखाउँदैन तबसम्म हाम्रो नानीले बुझ्ने छैन। हाम्रो नानीहरूलाई मलको कुरा, खेलाउने कुराहरू मात्रै हामीले बेसी देखाउन सक्यो भने त्यो नानी त्यहीपट्टि मात्रै जान्छ।
हजुर हजुर।
सो त्यसले गर्दाखेरि यस्तो म्याचेसहरूतिर ल्याएर यो एटमोस्फियरमा ल्याएर नानीहरूलाई इन्भल्भ गराउन सक्यो भने चाहिँ मलाई लाग्छ भोलि दिनदेखि हाम्रो सिक्किमबाट यो नराम्रो चिज खानेबाट एकदमै कम्ती भएर जान्छ।
हजुर हजुर।
किनभने जबसम्म त्यो नानीले बुझ्दैन कि मेरो भ्यालु के छ भनेर, जबसम्म बुझ्दैन तबसम्म त्यो नानीले आफ्नो भ्यालुलाई इम्पोर्टेन्स दिँदैन। त्यो भ्यालु बुझाउने चाहिँ अरू कोही पनि हुँदैन, आफ्नो प्यारेन्ट्सै हुनु पऱ्यो।
हजुर हजुर। एब्सोल्युटली एब्सोल्युटली।
किनभने अर्काको प्यारेन्ट्सले आएर आफ्नो नानीलाई कहिले पनि तपाईँको के छ भ्यालु बुझाउँदैन।
हजुर।
म प्यारेन्ट्स भएपछि मैले मेरो नानीलाई उसको इम्पोर्टेन्स बुझाउने काम मेरो हो, उसको इम्पोर्टेन्स उसको भ्यालु बुझाउने काम मेरो हो।
हजुर।
जबसम्म मैले त्यो बुझाउँदिनँ तबसम्म त्यो नानीले बुझ्ने छैन। सो त्यसले गर्दाखेरि जब पनि यहाँ म्याचेसहरू हुन्छ, जुनै पनि अघि भने विकासले कि डर्बी म्याचेसहरू हुन्छ, डर्बी म्याचेस हुँदाखेरि यहाँनिर 10,000 क्राउड आइरहेछ। 10,000 क्राउड आउँदाखेरि त्यो नानीले देख्छ आमामा ग्राउन्डमा 10,000 क्राउड देखिरहेछ, पुरा हल्ला गरिरहेको, एउटा प्लेयरको नाम साउट गरिरहेको, जस्तै हामीले भन्छौँ रोनाल्डो, मेसी, नेमार भनेर साउट गरिरहेको छ, त्यो नानीको दिमागमा पस्छ कि वाउ
उनीहरूले पनि रेस्पेक्ट पाउनु सक्छ यतिको।
Why not म पनि नेमार हुनसक्छु, why not म पनि यहाँको प्लेयर जस्तो हुनसक्छु कि मैले रेस्पेक्ट पाउँदो रहेछु, म किन चाहिँ नराम्रो बाटोमा जाँदैछु, नराम्रो बाटोमा जाँदाखेरि मैले गाली खाँदैछु भने त यो बाटोमा आउँदाखेरि मैले त राम्रो रेस्पेक्ट पाउँदो रहेछु भनेर त्यो नानीको माइन्ड पनि डाइभर्ट हुनसक्छ भोलि दिनमा।
यस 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 यस। हजुर। हजुर।
सो त्यसले गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट चाहिँ हो यो नराम्रो चिजबाट बचाउनलाई चाहिँ प्यारेन्ट्सको हात चाहिँ एकदमै जरुरी जस्तो चाहिँ मलाई लाग्छ।
एब्सोल्युटली। हजुर हजुर।
सो त्यसले गर्दाखेरि जबसम्म प्यारेन्ट्सले चाहिँ आफ्नो नानीको इम्पोर्टेन्स बुझ्दैन तबसम्म चाहिँ हामीले यो नराम्रो चिजबाट खानुदेखि बचाउनु एकदमै साह्रो पर्छ जस्तो मलाई लाग्छ। सो त्यसले गर्दाखेरि आउनुहोस्, म्याचेस हुँदाखेरि तपाईँको नानी लिएर आउनुहोस्, त्यो एटमोस्फियरमा उहाँलाई मिलाउनुहोस् र नानीलाई बुझाउनुहोस्, नानी तपाईँको दिन फुटबल खेल्दाखेरि चाहिँ तपाईँले यतिको रेस्पेक्ट पाउँदो रहेछ भनेर तपाईँले त्यो नानीलाई बुझाउनु, त्यो नानीको दिमागमा पस्छै पस्छ।
हजुर।
Why not त्यो नानी भोलि दिनमा डरलाग्दो प्लेयर हुनसक्ला। सो त्यो चिज चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ मलाई लाग्छ कि प्यारेन्ट्सको हातमा छ नानीहरूलाई नराम्रो चिजबाट बचाउनुको लागि चाहिँ।
भेरी नाइस। हजुर हजुर। ओके, सो अब सब्सटेन्स अब्युज सँगसँगै अब अर्को कुराहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ मेन्टल हेल्थ प्रब्लम्सहरू पनि हुन्छ होइन। अनि एउटा मेजर कुरा चाहिँ हामीले के हामीलाई भन्दै गएको छ होइन, as we were growing up also, is that स्पोर्ट्सले चाहिँ मेन्टल हेल्थमा पनि हेल्प गर्छ हुन्छ नि, यस्तो इस्युजहरूमा पनि हेल्प गर्छ, यस्तो इस्युसम्म कोप गर्नु, डिल गर्नु पनि हेल्प गर्छ होइन। सो त्यसमा तपाईँको के राय छ, के भन्नुहुन्छ?
तपाईँले हेर्नुभयो भने अहिले होइन, जति हेर्नुभयो भने हाम्रो जति पनि प्यारेन्ट्सहरू छ होइन, जति पनि हाम्रो खेल्ने भाइ बहिनी जो पनि हुनुहुन्छ, स्पोर्ट्समा हुनु बहुत जरुरी छ।
माथि राख्नुहोस्।
नट अब हामीले सोच्छौँ कि मेरो नानी चाहिँ सुपरस्टारै हुनुपर्छ भन्ने छैन त्यसमा चाहिँ, किनभने भोलिको दिनमा हाम्रो नानी चाहिँ नराम्रो कुराबाट नै बाँच्यो भने धेरै योभन्दा ठुलो कुरा केही पनि होइन।
हजुर हजुर।
किनभने तपाईँले not only football होइन, तपाईँले क्रिकेटमा हाल्नु सक्नुहुन्छ, बास्केटबल, ताइक्वान्डो जेमा पनि हाल्नुहुन्छ। अहिले त झन् फुटबलमा त केटीहरूको लागि त वुमन्सहरूको लागि कति इम्पोर्टेन्ट छ। अहिले वर्ल्ड कप, अहिले भर्खर एसियन क्वालिफाई खेलेर खेल्नु हुँदैछ, उहाँहरूको लागि त हाम्रो त स्पेसली हाम्रो नर्थ इस्टको त झन् स्ट्रेन्थ पनि हुन्छ, एउटा सहन शक्ति पनि हुन्छ। उहाँलाई अलिकति पलिस गर्नु मात्रै जरुरी छ, स्पेसली वुमन्सहरूलाई होइन, उहाँहरूकोमा त किनभने हाम्रो पाहाडमा बस्नेहरूको त अलरेडी नै स्ट्रेन्थ हुन्छ नि त होइन, किनभने हिँड्ने बानी हुन्छ, यता जाने हुन्छ, स्टामिना हुन्छ, स्ट्रेन्थ आउँछ नि।
हजुर हजुर। हजुर हजुर। एउटा स्ट्यामिना बेसी हुन्छ हाम्रो। हजुर हजुर।
सो यो चाहिँ बाहिरको जति पनि हाम्रो नर्थ इस्टदेखि बाहिर बस्नेहरूकोमा उहाँहरूकोमा त्यो क्वालिटी हुँदैन।
हाम्रो एडभान्टेज छ यसमा चाहिँ एकदम।
हाम्रोमा चाहिँ एडभान्टेज के छ भने हाम्रोमा सहन शक्ति हुन्छ कि म will power बेसी हुन्छ, बुझ्नुभयो तपाईँले?
हजुर हजुर। हजुर हजुर हजुर।
किनभने म गर्छु भनेपछि गर्छु गर्छु भन्ने एउटा क्यारेक्टर हुन्छ। किनभने हामी पनि त्यस्तो खेल्दाखेरि त्यस्तै हुन्थ्यो, किनभने हाम्रोमा स्ट्रेन्थ छ, अलिकति पलिस गर्नु मात्रै जरुरी छ। किनभने वुमन्सलाई अहिले यति साह्रो इम्पोर्टेन्स दिँदैछ है। सो हाम्रो जति पनि हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो नानीलाई चाहिँ जुनै पनि इभेन्टमा, जुनै पनि स्पोर्ट्स इभेन्टमा हाल्नु चाहिँ बहुतभन्दा बहुत जरुरी छ। यो नसोच्नुहोस् कि मेरो नानी भोलिको दिनमा ठुलो सुपरस्टार हुन्छ भनेर, भोलिको भन्ने छैन।
हुनै पर्छ नि, छैन त्यही त।
किनभने भोलिको दिनमा तपाईँको नानी नराम्रो कुराबाट बाँच्यो भने योभन्दा ठुलो गिफ्ट केही पनि होइन। सो म योभन्दा ठुलो गिफ्ट केही पनि होइन। सो प्यारेन्ट्सहरूलाई यही भन्न चाहन्छु, आफ्नो नानीलाई ग्राउन्डमा लिएर आउनुहोस्, आफ्नो नानीलाई लिएर आउनुहोस्, जहाँ पनि हाल्नुहोस् है, तपाईँ एक्टिभिटिज गराउनुहोस् अलिकति।
हजुर हजुर। मुभमेन्ट होस्।
हजुर, भोलिको दिनमा यस्तो हुन्छ नि, भोलिको दिनमा केही प्रब्लम भयो भने आफ्नो नानीलाई मात्रै दोष दिने होइन भोलिको दिनमा होइन।
हजुर हजुर।
सो आफ्नो आफ्नो प्यारेन्ट्सको माथि बहुत ठुलो जिम्मेवारी हुन्छ, यो चाहिँ हामीले बुझ्नु बहुत जरुरी छ। सो कुनै पनि इभेन्टमा जुनै पनि हाल्नु चाहिँ बहुत जरुरी मलाई लाग्छ कि मेन्टल हेल्थदेखि लिएर तपाईँको अहिले कस्तो कस्तो खालके अब स्थिति आइरहेको छ सबैलाई थाहा भएकै कुरा।
हजुर। हजुर।
सो नो डाउट हाम्रो स्पेसली हाम्रो नर्थ इस्टमा त प्रायः स्पोर्ट्स मन पराउने नै हुन्छ, स्पेसली फुटबल त झन् मन पराउने नै हुन्छ है। सो मलाई लाग्छ कि जति पनि हाम्रो प्यारेन्ट्सहरू छ उहाँहरूले चाहिँ यो कुरामा ध्यान दिएको नै मलाई बेस्ट लाग्यो।
अन्त हामीले अब सिन्स पेरेन्ट्सको युथको कुरा गर्दैछौँ होइन, एउटा अभियस क्वेसन अर्को के आउँछ भने चाहिँ यस्तो प्लेटफर्मले चाहिँ के पेरेन्ट्सको मेन्टालिटीमा पनि चेन्ज ल्याएको छ कि स्पोर्ट्स पनि एउटा जग्गा हुनसक्छ जहाँ मेरो नानीले एउटा सक्सेस पाउन सक्छ, उनीहरूले सक्सेस नभए पनि तपाईँले भनेको जस्तै एउटा जग्गा हो जहाँ उनीहरू ग्रो हुनसक्छ इन डिफ्रेन्ट वेज हुन्छ नि क्या।
सक्छ हजुर।
सो त्यो मेन्टालिटीमा चेन्ज आएको जस्तो तपाईँलाई लाग्दैछ यसमा, यो स्पोर्ट्सहरूले गर्दा, यस्तो प्लेटफर्महरूले गर्दा?
होइन, डेफिनेटली, किनभने डेफिनेटली यो त चेन्ज आएकै छ।
हजुर हजुर।
किनभने हामी नै एउटा सेट इक्जाम्पल छौँ। किनभने हामी एउटा फर्स्टमा हामी एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्थ्यौँ है, विकास भयो, म भयो, हामी एउटा अब हाम्रो जति पनि साथी छ, रबिन भयो, निर्मल भयो, निमसिङ भयो, हामी एउटा मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गर्थ्यौँ है, बिलोङ्स गर्थ्यौँ। र फुटबलले गर्दाखेरि हामी एउटा स्ट्यान्डर्ड लाइफ जिउनु सकिरहेछौँ अहिलेसम्म, एकदमै स्ट्यान्डर्ड लाइफ जिउनु सकिरहेछौँ र हाम्रो प्यारेन्ट्सहरूलाई पनि एउटा स्ट्यान्डर्ड लाइफ हामीले दिनु सकेको छौँ।
How nice. हजुर।
किनभने हामी एउटा मिडल क्लास फ्यामिलीबाट हामी फुटबल खेलेर हामी अलिकति हाई लेभलमा आइसक्यौँ र त्यसले गर्दाखेरि हामी अलवेज, हामी जहिले पनि जुनै पनि इन्टरभ्यूमा हामी त्यो कुरा गर्ने कोसिस गर्छौँ कि हामीले फुटबलबाट धेरै कुरा पाएका छौँ, धेरैभन्दा धेरै कुरा, जो चाहिँ म भन्छु नि कुनै पनि गभर्मेन्ट इम्प्लोइजले त्यो चिज चाहिँ पाएको छैन होला है, विथ ड्यु रेस्पेक्ट।
र हामीले धेरै कुरा पाइरहेछौँ, किनभने हामीले यहाँ सिक्किममा मात्रै होइन, हामीले बेङ्गालमा है, हामीले अरू जग्गा मुम्बई, दिल्ली, हरेक बाहिरको स्टेटहरूतिर हामीले हरेक जग्गामा हामीले त्यो सम्मान पनि पाइरहेछौँ है।
हजुर,
मोस्ट इम्पोर्टेन्ट हो, पैसा त कमाउँछ जसै भए पनि, तर सम्मान भन्ने चिज एउटा डिफ्रेन्ट कुरा हुन्छ, रेस्पेक्ट भन्ने कुरा हुन्छ।
रेस्पेक्ट सर, एक्ज्याक्टली हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि स्पोर्ट्सले चाहिँ एकदमै राम्रो सम्मान है। र अहिले जुन चाहिँ फुटबल अघि नै हामीले भन्यौँ, यो प्रोफेसनल लेभल ल्याउनुको कारणै हाम्रो यही हो कि प्यारेन्ट्सहरूले पनि बुझोस् कि फुटबलमा पहिला के थियो, ए फुटबल खेल्यो केही पनि पाउँथेन, रक्सी खायो मात्यो, जाँड खायो मात्यो, त्यति मात्रै थियो। तर अहिले फुटबलले गर्दाखेरि चाहिँ हाम्रो प्लेयर्सहरूले आफ्नो लाइफलाई एउटा स्ट्यान्डर्ड लाइफ जिउनु सकिरहेछ है। त्यो प्लेयर्सहरूले आफ्नो फ्यामिली रन गर्नु सकिरहेछ विदाउट उनीहरू गभर्मेन्ट जब छैन, तर पनि फुटबल थ्रु फुटबलै उनीहरूले आफ्नो लाइफलाई एकदमै स्ट्यान्डर्ड लाइफ जिउनु सकिरहेछ, जुन कुरा चाहिँ हामीले अरू नानीहरूकोबाट हामीले देख्नु पाएको छैनौँ त्यो कुरा चाहिँ।
हजुर,
सो त्यो सेल्फ रिलायन्ट हुन्छ, यसमा चाहिँ कसैको डिपेन्डेन्ट पनि हुँदैन है, कसैको डिपेन्डेन्टमा पनि बस्नु पर्दैन।
सेल्फ रिलायन्ट हुन सक्दैछ उनीहरू। हजुर हजुर।
सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लेयर्सहरूले जुन प्रकारले यो एसपिएल भइरहेछ, त्यो जुन चाहिँ फोर इयर्सको अब यो रनिङ चलिरहेछ, त्यसमा चाहिँ मलाई लाग्छ प्यारेन्ट्सहरूको पनि एकदमै माइन्ड चाहिँ खुलिसकेको छ कि स्पोर्ट्समा पनि एकदमै रहेछ, कुछ रहेछ, फ्युचर रहेछ भनेर उहाँले पनि सोचिसकेको छ।
हजुर।
अहिले हामीले बिहान हेर्नु पऱ्यो भने सन्डे स्याटरडे बिहान हेर्नु पऱ्यो भने धेरै 100+ नानीहरू आएर यहाँ ट्रेनिङ गरिरहेछ, प्यारेन्ट्सहरू आएर उहाँलाई सपोर्ट गरिरहेछ। पहिला यो कुरा थिएन, पहिला हामी खेल्दाखेरि हाम्रो प्यारेन्ट्सहरूलाई पनि याद थिएन कि फुटबल कस्तो खेल्थ्यो भनेर। तर अहिले चाहिँ प्यारेन्ट्सहरूले खुद नानीहरूलाई स्याटरडे सन्डे ल्याएर उहाँलाई ट्रेनिङ गराइरहेछ अन्डर the कोचेसहरूमा।
हजुर।
That is the changes.
हजुर।
त्यो चेन्जेस हामी ल्याउनुको लागि चाहिँ यो एसपिएल गरेको र त्यो चेन्जेस आइरहेछ। र त्यसले गर्दाखेरि एकदम सिक्किमको इन्भाइरोमेन्ट अहिले हामीले हरेक जग्गामा अहिले हामीले युट्युबतिर हेर्दाखेरि, कसैको रिल्सतिर हेर्दाखेरि हाम्रो बाहिरको मान्छेहरू आएर सिक्किमको सिभिक सेन्सहरू कति राम्रो भएको, जुन प्रकारको यहाँको पब्लिक छ, एउटा ह्युमेनिटी छ भन्ने एउटा मान्छेहरूको है, त्यो चिजहरू देखेर लाग्छ कि स्पोर्ट्स चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। किनभने हामीले फिल गरेको, हामी जब युरोपियन कन्ट्रिजतिर ट्रेनिङहरू गर्नु जाँदाखेरि देखेको हामीले कि त्यहाँको कल्चर why तिनीहरू चाहिँ एकदमै राम्रो सिभिक सेन्स भएको मान्छेहरू किन भन्दाखेरि चाहिँ त्यहाँको कल्चर मोस्ट इम्पोर्टेन्ट चाहिँ स्पोर्ट्स छ। त्यहाँनिर चाहिँ स्पोर्ट्सलाई चाहिँ उनीहरूले फर्स्ट प्रायोरिटी दिन्छ,
सो स्पोर्ट्सले गर्दा डिसिप्लिन पनि आइरहेको छ सोसाइटीमा।
डिसिप्लिन पनि आइरहेछ है।
हजुर हजुर।
एकदमै एकदमै आउँछ,
किनभने पहिलातिर भनिन्थ्यो नि वर्ल्ड कप, अब यो साउथ अफ्रिकामा वर्ल्ड कप गर्नु अगाडि पहिला कस्तो डरलाग्दो फाइटहरू हुन्थ्यो अरे, वारहरू हुन्थ्यो अरे। तर यो वर्ल्ड कप आएपछि त्यहाँको कन्ट्रीको सिस्टमै चेन्ज भएर गयो है, राम्रो जग्गामा चाहियो।
उनीहरूको अटेन्सन पनि राम्रो जग्गामा गयो, डिभर्ट भयो। हजुर।
आइभरी कोस्टतिर पहिलातिर प्लेयर्सहरूले नै अब त्यहाँको सिस्टम चेन्ज गरेर फुटबल बेसी ल्याएर त्यहाँको त्यो जुन चाहिँ वारहरू हुन्थ्यो, झगडाहरू हुन्थ्यो, त्यो चेन्जेसहरू भइदिएछ। सो त्यसले गर्दाखेरि स्पोर्ट्स चाहिँ एउटा मलाई लाग्छ कि मोस्ट इम्पोर्टेन्ट छ हरेक जग्गामा, हरेक स्कुलमा, हरेक लाइफमा। किनभने हामीले स्कुलमा पढाइ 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 मात्रै भन्छ, म्याक्सिमम् हामीले सिकाउँदैन कि हामीले फेल हुनु भनेर कहिले पनि सिकाउँदैन स्कुलमा। तर स्पोर्ट्सले चाहिँ के सिकाउँछ, तपाईँ फेलियर पनि इम्पोर्टेन्ट हो।
फेलियर पनि इम्पोर्टेन्ट हो।
किन जब तपाईँ फेल हुँदैन तबसम्म तपाईँले फेलियरको टेस्ट पनि चाल पाउँदैन।
हजुर हजुर।
किनभने हाम्रो नानीहरू अहिले सुसाइड किन गरिरहेको, हाम्रो नानीहरू मेन्टल हेल्थ किन भइरहेछ, किनभने हामीले एजुकेसनमा नानीहरूलाई के भन्छ, तपाईँले 100% लिएर पास गर्नुपर्छ, 100% लिएर पास गर्नुपर्छ। उहाँहरू जब पास हुँदै जाँदा हुँदै जान्छ, जब क्लास 10 12 पुग्छ, उनीहरू फेल भयो भने के हुन्छ, उनीहरू डाउन भइहाल्छ।
हजुर।
तर फुटबलमा त्यो छैन, जबसम्म हामी हार्दैन तबसम्म मेरो मिस्टेक मलाई याद हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि मोस्ट इम्पोर्टेन्ट छ फुटबलमा।
कति राम्रो। हजुर।
र अहिले फुटबलको राम्रो सिक्किममा एकदमै राम्रो भइरहेछ, गभर्मेन्टले एकदमै राम्रो अपर्च्युनिटी दिइरहेछ सिक्किम स्पोर्ट्सको लागि। Not only फुटबलमा, हरेक ब्याडमिन्टनमा भयो है, जस्तै बास्केटबल भयो, सबै कुरोमा, एथलेटिक्समा भयो, सबै कुरोमा भइरहेछ।
हजुर हजुर।
तर यसलाई चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नलाई चाहिँ हाम्रो प्यारेन्ट्सहरू अगाडि चाहिँ आउनुपर्छ, सपोर्ट चाहिँ हुनुपर्छ।
नाइस। हजुर हजुर।
किनभने जबसम्म आफ्नो नानीलाई तपाईँले यो फिल्डमा ल्याउनु हुँदैन तबसम्म तपाईँको नानीहरू कहिले पनि अगाडि बढ्ने छैन। र हाम्रो चाहिँ त्यही छ कि पढ्यो गभर्मेन्ट जबमा मात्रै हामी एउटा सेट बसिरहेछ, प्रायोरिटी आइरहेछ।
सबसे ठुलो प्रायोरिटी राख्छौँ हामीले। हजुर हजुर।
तर त्यो नानीकोमा स्पोर्ट्समा कतिको ट्यालेन्ट छ त्यो तपाईँलाई याद छैन।
याद छैन।
त्यसलाई याद गरेर तपाईँले त्यसलाई पलिस गर्न सक्यो भने अहिले क्रिकेटमा हेर्नुहोस् कस्तो राम्रो फेसिलिटी भइरहेछ, क्रिकेटमा धेरै नानीले पैसा पनि आइरहेछ है, राम्रो नामहरू कमाइरहेछ। सो त्यसले गर्दाखेरि भोलिको दिनमा फुटबलमा, क्रिकेटमा आइपिएल खेल्यो भने त हामीलाई त गभर्मेन्ट जबको जरुरी पनि छैन मान्छेलाई कतिजना है, हामीले सुनिरहेछौँ।
एब्सोल्युटली। हजुर
सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले प्यारेन्ट्सहरूलाई एकदमै जानकारी, मतलब नलेजमा आइसकेको छ कि स्पोर्ट्स खेल्दा पनि एकदमै राम्रो फेसिलिटिज है, एकदम रेस्पेक्ट पाउँदो रहेछ, एकदम नाम पाउँदो रहेछ। Not only प्लेयरले मात्रै पाउँछ, प्यारेन्ट्सले पनि पाउँछ। अहिले हाम्रो नामले गर्दा हाम्रो प्यारेन्ट्सहरूले पनि इज्जत पाइरहेछ, सम्मान पाइरहेछ।
हजुर।
सो त्यसले गर्दा एकदमै इम्पोर्टेन्ट छ स्पोर्ट्समा चाहिँ। र अहिले प्यारेन्ट्सहरूले पनि बुझिसकेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ सिक्किममा चाहिँ।
कति राम्रो कुरा, कति राम्रो कुरा। जस्तो तपाईँले भन्नुभयो अब हुन्छ नि एउटा फेलियरसम्म पनि कोप गर्नु चाहिँ यो स्पोर्टले सिकाउँदैछ अब हुन्छ नि।
हजुर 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 हजुर
So that is a biggest take away. अन्त जे पनि छ अब त्यही त, I think this matters more than the success हुन्छ नि।
हजुर एकदम एकदम हजुर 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 हजुर
किनभने सक्सेस आउँछ, त्यो चेरिस गर्नु त सबलाई अब सबलाई सिकाएकै हुन्छ,
सिकाएकै हुन्छ।
सिकाएको हुन्छ हजुर
तर एउटा फेलियरसम्म कोप गर्नु कसरी लाइफको एन्ड होइन त्यो फेलियर भनेर चाहिँ त्यो सबसे ठुलो मेसेज हो।
हजुर हजुर हजुर
अन्त त्यसलाई चाहिँ अब तपाईँले प्रमोट गर्नुहुँदैछ, त्यस्तो कुराहरूलाई प्रमोट गर्नुहुँदैछ, एकदम खुसी लाग्यो।
हजुर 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 thank you so much,
हुन्छ, thank you so much for this,
Thank you so much, thank you so much.
thank you so much S3लाई पनि, तपाईँलाई पनि।
thank you so much.
म जति पनि हाम्रो अब S3 को हुनुहुन्छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो यो 5 तारिकदेखि हाम्रो Sikkim Premier League season 4 start हुनु गइरहेको छ है।
5 तारिकलाई
प्लिज तपाईँहरू आइदिनुहोस् है। तपाईँले जति पनि हामीलाई माया दिनुभएको छ सिजन 1देखि लिएर अहिलेसम्म हामीलाई यो जर्नीमा तपाईँहरूको एकदमै खाँचो छ। हाम्रो जति पनि हाम्रो फ्यान्स स्पोर्ट्स लभर्सहरू हुनुहुन्छ है, तपाईँहरू आइदिनुहोस्। अघि हामीले जति पनि कुरा गऱ्यो यो हाम्रो कुनै पनि लेखेर आएको होइन, जति पनि हाम्रो एक्सपिरियन्स छ, जति पनि हामीले यो लेखेर आएर पढेर भएको होइन, जति पनि हामीले बोल्दा बोल्दै इमेजिन हुन्छ, हामीले जति पनि खेलेर आएको, जति पनि एक्सपिरियन्सहरू गऱ्यो, जति पनि हामीले फेल भएर जति कसरी अगाडि बढ्यो, हामीले इन्जुरीमा हाम्रो खुट्टाहरू भाँच्दाखेरि कसरी हामीले कमब्याक गऱ्यो, कसरी हामीले सर्भाइभ गऱ्यो अर्काको जग्गामा गएर, कसरी हामीले त्यो कुराहरूलाई हामीले डिल गऱ्यो, त्यो कुराहरूले हामीले त्यो कुराहरू मात्रै राखेको छौँ है। सो तपाईँहरूको एकदमै हाम्रो सिक्किममा जति पनि स्पोर्ट्स लभर्सहरू हुनुहुन्छ, प्यारेन्ट्सहरू हुनुहुन्छ, प्लिज तपाईँहरू आइदिनुहोस्, फुटबलको मजा लिइदिनुहोस् होइन। तपाईँहरूको सपोर्ट हामीलाई एकदमै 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 जरुरत छ, किनभने तपाईँहरूले गर्दा नै यो हाम्रो एसपिएल होइन, यो सिक्किमको डल्लैको एसपिएल हो। सो तपाईँहरूले गर्दा नै हाम्रो यो सिजन 4 पनि एकदमै सक्सेस हुन्छ है। सो तपाईँहरू आइदिएर तपाईँहरू एभ्री म्याचेसमा एभ्री अब हाम्रो फिक्चर्सहरू आउट भइसकेको छ, त तपाईँहरू आइदिनुहोस्। तपाईँहरू आएर एभ्री तपाईँहरूको टिम्सहरूलाई सपोर्ट गरिदिनुहोस्, आफ्नो आफ्नो प्लेयर्सहरूलाई फ्यान भइदिनुहोस् होइन, आफ्नो आफ्नो टिम्सको जर्सीहरू लगाएर आइदिनुहोस्। त्यो पनि हामीले बाहिर मात्रै देख्छौँ, why not हामी सिक्किममा पनि गरौँ न होइन, त्यो कल्चर ल्याउँ, तपाईँहरूले नै ल्याउनु सक्नुहुन्छ। सो यही यति नै भन्दै तपाईँहरू फेरि पनि म एसईको 3को जति पनि मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
S3.
Thank you so much.
Thank you so much. Thank you so much for this wonderful conversation.
Thank you, thank you, thank you, thank you,
Thank you so much.
एकदम खुसी लाग्यो होइन।
Thank you so much, sir.
thank you.
अन्त I mean, it doesn't make sense, अब यतिमा मात्रै नराखौँ हामी, but it doesn't make sense that if we don't ask the पार्टिसिपेन्ट्सहरू होइन। So we will just conversate with some of the participants, उनीहरूलाई कस्तो लागिरहेको छ होइन।
हजुर,
So we'll catch you with that later.
thank you.
Thank you so much. Thank you.
Thank you. So as we can see, यहाँको इन्भाइरोमेन्ट एकदम लाइभली, एकदम वन्डरफुल भइरहेको छ। All the players are having fun, hopefully होइन, along with practicing for the major tournament. अन्त उहाँमध्ये चाहिँ we have one such player with us. So तपाईँको नाम र तपाईँ कुन चाहिँ क्लब रिप्रेजेन्ट गर्नुहुँदैछ भनिदिनुहोस् न।
मेरो नाम देवाशिष राई र म चाहिँ थन्डरबोल्ट नर्थ युनाइटेडलाई रिप्रेजेन्ट गर्दैछु।
ओके, सो तपाईँ प्रिभियसली यो के भन्छ यसको पार्टिसिपेन्ट हुनुहुन्थ्यो कि is this your first time?
हजुर, म यो प्रिभियस 3 सिजन म खेलिसकेको छु है र म आक्रमण, सिक्किम आक्रमणबाट खेलिरहेको थिएँ 3 सिजन चाहिँ।
हजुर। ओके, सो तपाईँलाई कस्तो लागिरहेको छ अहिले? एक्साइटेड लागिरहेको छ कि एकदम थाक्नु भइरहेको छ कि कस्तो भइरहेको छ?
होइन, हामी एक्साइटेड छौँ है, यो सिजन 4को निम्ति धेरै नै एक्साइटेड छौँ।
अन्त हामी सिन्स हामी सिजन 4मा पुगिसक्यो, अन्त तपाईँले भन्नुहुँदैछ you have been participating for a long time अब सिन्स सिजन 1 भन्नुभयो होइन।
हजुर,
सो कतिको चाहिँ डिफ्रेन्स देख्नुहुँदैछ मान्छेहरूको रेस्पोन्सदेखि लिएर यहाँको अब म्यानेजमेन्टदेखि लिएर, कस्तो रेस्पोन्स, कस्तो चेन्ज छ?
मान्छेको रेस्पोन्स राम्रो छ है।
हजुर।
यो एफडिपिएलले धेरै राम्रो गरिरहेको छ है। सिजन 1देखि उनीहरूको बढ्दै गइरहेको छ, सबै कुरा है राम्रो छ।
Okay, so we wish you the very best of luck. एकदम दामी पर्फर्म गर्नुहोस् अन्त will be cheering from you यहाँदेखिकै हुन्छ।
हुन्छ, thank you.
And you are from Yangthang United, so I'll introduce you. Okay. So we have a very prolific player here, and he's from Yangthang United, as we can notice, right? So could you please give us your introduction? What's your name? Where do you come from?
Okay, please. My name is Haruna Iddrisu from Ghana.
Right.
I'm from Ghana.
Okay.
Yes.
Okay. So is this your first time you're participating?
Yeah, this is my first time here.
Okay.
It's my first time.
And it probably also is your first time in Sikkim then.
Yes. No, I've been in Sikkim. This is my second time coming to Sikkim, but it's not the same place.
Right.
Here it's not the same place I came.
Okay, you were in some other district.
Yes.
Okay.
I was in another district. Yes.
Okay. So how are you enjoying your stay here in Sikkim? How has it been? Has it been pleasant?
Oh, everything is cool. And as for my teammate too, they welcome me very well, and like I'm enjoying everything here.
Right. Right.
Yes.
And since we are here at the preparations, right? How has the preparations been? Has it been demanding, tiring, or has it been very exciting?
Oh, it has been very excited to me. To me, it has been very excited to me, please.
Right. Okay.
Yes.
So we are looking forward to see you, and you'll be performing on which day?
Okay. Please come again.
On which day will you be competing? Have you been allotted that?
Oh, okay. I've not I don't know yet when they are going to start the competition.
Okay, but whenever Yangthang United will be playing, we'll definitely be cheering for you from these very crowds.
Okay.
So thank you so much for Thank you, thank you.
this. Thank you very much.
All right. We ask the students, it only makes sense we ask the coach, the teacher, right? So हामीसँग हुनुहुन्छ यहाँ, तपाईँ कुन चाहिँ टिमको कोच हुनुहुन्छ?
म माइसेल्फ सनी राई, म head coach of Yangthang United.
Okay, okay. So Yangthang United first time यहाँ पार्टिसिपेट गरेको कि have they been participating?
No, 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 this is fourth year.
Okay, okay.
फर्स्टमा हाम्रो थर्ड सिजनसम्म हाम्रो नाम थियो गेजिङ युनाइटेड।
ओके।
सो योपालि चाहिँ हाम्रो चेन्जेस गरेर हाम्रो याङथाङ युनाइटेड बनाएको छ योपालि चाहिँ।
ओके, ओके। सो कस्तो खालके चाहिँ अब पर्फर्मेन्स रहेको छ याङथाङ युनाइटेडको, तपाईँको कस्तो
भन्नुहुन्छ? अब लास्ट 3 इयर्स, लास्ट थ्री एडिसनसम्म है, थ्री एडिसनसम्म त्यस्तो गुड थिएन, अब त्यस्तो ब्याड पनि थिएन है।
हजुर।
एउटा लेभलमा छ। अब योपालि फोर्थ अब आउँदैछ, हामी अलिकति धेरै चेन्जेस गर्नेवाला छ कि हामी योपालि है त्यो फ्यान्सहरूलाई नाराज नगर्ने होइन, नाराज नगरेर अब है एउटा राम्रो पोजिटिभ, एउटा पोजिटिभ पाराले हामी लिएर जाने, त्योपछि हामी योपालि पर्फर्मेन्स चाहिँ हामी राम्रो गर्ने।
Okay, okay, okay. सो तपाईँलाई अब तपाईँ सिन्स फोर्थ अब के भन्छ सिजन 1 देखिको नै तपाईँ पार्टिसिपेट गर्नुभएको होइन यसमा। सो तपाईँले देख्नुभएको छ होला क्राउडको रेस्पोन्स कस्तो रहेको छ, के कसो रहेको छ होइन। सो कतिको चाहिँ डिफरेन्स देख्नुहुन्छ, मान्छेहरू अझै बेसी आउँदैछ जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई
अब यसमा चाहिँ? योपालि त धेरै चेन्जेस नै छ है। फर्स्ट सिजनमा पनि राम्रो थियो, सेकेन्ड, थर्ड, अब डे बाई डे इयरली अब डेभलप हुँदै जान्छ होइन। त्यसमा चाहिँ प्लेयर पनि डेभलप भएको छ होइन। फर्स्ट इयर कतिको प्लेयर थियो, सेकेन्ड सिजन कतिको प्लेयर आउँदैछ है।
हजुर।
राम्रो राम्रो प्लेयर पनि अब है, इन्टरनेसनल प्लेयरहरू आउँदैछ होइन। यहाँ इन्डियन प्लेयरहरू आइराखेको छ, यहाँ नानीहरूले धेरै सिकिरहेको छ है। लोकल प्लेयरलाई एउटा एडभान्टेज छ, राम्रो प्लेयरसँग खेल्नु पाउँदा राम्रो है, म्यानेजमेन्ट एउटा राम्रो भइरहेको छ होइन। एउटा स्ट्यान्डर्ड कन्ट्र्याक्ट साइनहरू गरिरहेको छ अहिले लोकल प्लेयरहरूले। नभए त खालि बाहिरतिर मात्रै हुन्थ्यो यो कन्ट्र्याक्ट साइन भन्ने। अहिले हाम्रो सिक्किममा पनि लोकल प्लेयरले एउटा कन्ट्र्याक्ट साइन गरेर खेलिरहेको छ, धेरै एकदम राम्रो छ योपालि।
Okay, okay. So we wish you the very best of luck.
Okay, Okay, thank you so much.
we wish your team the very best of luck. And we hope that Yangthang performs very, very well for this tournament.
Okay, thank you so much.
So with this, we come to the end of this segment. This is Hitesh, your beloved co-host, signing off, along with our camera person and production head, Anup da. And I had a lot of fun with this, and I hope you will too, as you'll be joining for this entire tournament on 5th of April. So see you guys. See you.